नमस्कार, रमा फाइन्ड्स आउट लिएर म यहाँ सामु उपस्थित भएको छु। आजको हाम्रो अतिथिका रूपमा हामीले यो कार्यक्रममा भित्राएका छौँ डाक्टर शङ्कर प्रसाद शर्मा, अर्थात् अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा। नेपालमा विकासका अवधारणाहरूका लागि, आर्थिक सूचाङ्कहरू स्थिर रूपमा अघि बढाउने प्रयत्नहरूका लागि र पछिल्लो समयमा आर्थिक कूटनीतिज्ञका रूपमा पनि देशका प्रयासहरूलाई विश्व मानचित्रमा पुर्याउने प्रयत्नहरूका लागि पनि नौलो नाम भने होइन। योजनाविद, अर्थविद र कूटनीतिज्ञको रूपमा उहाँको राजदूतको कार्यकाल कति सफल भए, कति सन्तोषजनक भए अथवा कति केही गर्न बाँकी नै थियो, यी कुराहरू जान्नको लागि हामीले डाक्टर शङ्कर शर्मासँग समय मागेका थियौँ र त्यही समयमा लिएको अन्तर्वार्ता आज हामी प्रस्तुत गर्दैछौँ। यो अन्तर्वार्ताको क्रममा डाक्टर शर्माले आफ्नो कार्यकालमा 3-4वटा कुरा पुरा गर्ने प्रयत्न गर्नुभएको थियो र ती प्रयत्नहरूमा आफू सन्तोष मान्ने स्थितिमा पुगेको पनि बताउनुभयो। हुन त सन् 1947 सालमा राणाकालमा नेपाल र अमेरिका बीच व्यापार र लगानी प्रवर्धन गर्ने सम्बन्धी सम्झौता भएको थियो, तर त्यो सम्झौता सम्झौतामा मात्रै सीमित रहन पुग्यो। त्यसपछिका 60 वर्षसम्म कुनै पनि खाले त्यस्ता खालका सम्झौता हुन सकेनन्। तर डाक्टर शङ्कर शर्मा राजदूत भएर आएपछि सन् 2009मा एकपल्ट फेरि अर्को सम्झौता भएको छ व्यापार र लगानी प्रवर्धन गर्ने सम्बन्धमा। आउनुहोस्, डाक्टर शङ्कर शर्मासँगको कुराकानीलाई अब अगाडि बढाउँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँको 4 वर्षीय यो कूटनैतिक कार्यकाल कसरी बित्यो?
मेरो विचारमा अत्यन्त सन्तोषजनक रूपले बित्यो।
हजुर
यो सफल भयो, यो असफल भयो भन्ने कुराहरू त मेरो विचारमा लाग्छ अरूहरूले इभ्यालुएसन गर्ने कुराहरू हो, तर मलाई चाहिँ एकदमै सन्तोष लागेको छ दुइटै कारणले।
हजुर
एउटा नेपाली साथीभाइहरू सबैको यहाँको र नेपाली कर्मचारीहरू नेपालबाट र राजनीतिज्ञहरूको पनि राम्रो सहयोग पनि भयो।
हजुर।
र दोस्रो कुरो के भने यतातिर गर्नुपर्ने कुराहरूमा पनि केही उपलब्धिहरू हासिल गर्ने मौका मिल्यो। त्यही दुई कारणले नै मलाई लाग्छ एकदम सन्तोषप्रद भएको जस्तो मलाई लागेको छ।
भनिन्छ डिसीमा 187-88वटा चाहिँ राजदूतावासहरू छ, राजदूतहरू हुनुहुन्छ त्यहाँ।
हजुर हजुर,
187-88वटा राजदूतावासहरू भएको ठाउँमा चाहिँ अमेरिका जस्तो देशमा नेपालको उपस्थिति देखाउनको लागि चाहिँ कति गाह्रो साह्रो के कस्तो अनुभव हासिल गर्नुभयो यहाँले?
एकदमै गाह्रो त्यो दुई तिनवटा कारणले। एउटा चाहिँ के भने अब अमेरिकासँग नेपालको ट्रेड इन्भेस्टमेन्ट को रिलेसनको कुरा गर्ने हो भने अत्यन्त न्यून। नेपाल एउटा द्वन्द्वबाट गुज्रिरहेको र भर्खर द्वन्द्व सकिएको देश, जहाँ चाहिँ साँच्चै भन्ने हो भने अब एउटा पर्मानेन्ट संविधान पनि छैन, पिस प्रोसेस पनि कम्प्लिट भएको छैन। त्यो अवस्थामा र प्रत्येक 9 महिना 10 महिनामा सरकार चेन्ज भइरहँदाखेरि चाहिँ यहाँ काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ, त्यसमा शङ्कै छैन। किनभने अब यहाँ 187वटा देश हो, तर स्टेट डिपार्टमेन्ट एउटै हो, व्हाइट हाउस एउटै हो, यहाँको चाहिँ पार्लियामेन्ट एउटै हो, तर उनीहरू अत्यन्त बिजी, संसारभरको कुराहरू हेर्नुपर्ने भावनाले अत्यन्त गाह्रो भयो। त्यस कारणले मैले यहाँ सुरुमा आउँदैदेखि मैले दुई चारवटा किताब पढेँ। त्यो किताब भनेको के थियो भने यस्तो सिचुएसनमा सानो देशले आफ्नो प्रेजेन्स कसरी देखाउने। अनि मैले त्यो कन्टेक्स्टमा चाहिँ सबभन्दा पहिला नै एकचोटि हाम्रो यहाँ सिनेटर हुनुहुन्थ्यो डायन फाइन्स्टाइन, उहाँले मलाई लन्च खान डाक्नु भएको थियो।
हजुर,
अनि मैले के छ त अब तिम्रो त परराष्ट्र मन्त्री को छ हामीलाई त थाहा पनि हुँदैन, किनभने एकचोटि थाहा हुँदाखेरि अर्कोचोटि चेन्ज भइसकेको हुन्छ, आजकल त भेटघाट पनि हुँदैन भन्नुभयो। अनि मैले चाहिँ मेरो चाहिँ एजेन्डा छ 4-5वटा, म चाहिँ त्यो पुरा गर्छु र सकेसम्म 1-1.5 वर्षभित्रै पुरा गरौँ भन्ने मेरो विचार छ भने हुनाले उहाँ चाहिँ she was highly impressed. अनि मैले चाहिँ त्यो एजेन्डा पुरा गर्नको लागि के के गर्नु पर्ला भन्ने कुराहरू अलिकति होमवर्क गरेँ। त्यो होमवर्क गरेका कारणले गर्दाखेरि अलिकति सजिलो भयो। त्यो होमवर्कको कुरा गर्नलाई चाहिँ अलिकति लामै समय चाहिन्छ। हजुर
एजेन्डाको कुरा गर्नुभयो डाक्टर साहबले 2009मा यहाँ आउँदाखेरि होइन, 4-5वटा कुराहरू चाहिँ म पुरा गरेरै छोड्छु भनेर भनेको त्यो बेला पनि भाषण यहाँ आएर भाषण गर्दा भन्नुभएको थियो र अहिले पनि त्यो कुरा उठाउनुभयो।
हजुर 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 हजुर, हो हो हो,
ती कुराहरू चार पाँचवटालाई नै अब यहाँको कार्यकालको समग्रमा चाहिँ हामीले समीक्षा गर्दाखेरि छुटाउनु पनि मिल्छ जस्तो लाग्दैन।
हजुर
र ट्रेड र अनि इन्भेस्टमेन्टको कुरा छ एउटा कुरा, एउटा चाहिँ ककसको कुरा भयो होइन, त्यसपछि पिसकोरको कुराहरू भयो।
हजुर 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 पिसकोरको कुराहरू भयो। हजुर,
यी कुराहरूमा संक्षिप्त रूपमा चाहिँ कतिसम्म प्रगति हासिल भयो र यसबाट तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न बताइदिनुहोस् न।
एकदमै सेटिस्फाइड छु। मैले त्यो सबभन्दा पहिला यहाँ भने पनि थिएँ, सबभन्दा पहिला मैले यो ट्रेड एन्ड इन्भेस्टमेन्ट एग्रिमेन्ट गराउँछु भनेको थिएँ। अनि स्टेट डिपार्टमेन्टमा जाँदाखेरि स्टेट डिपार्टमेन्टको अफिसियलहरूले के भन्नुभयो भने नेपालको 9वटा समस्याहरू बताउनु भयो।
हजुर
यो अहिले भर्खर कन्फ्लिक्टबाट आएको देश छ, बत्ती छैन, लेबरको एकदमै ठुलो समस्या छ, लेबर हडतालहरू एकदमै भइरहन्छ, कन्स्टिट्युसन छैन, स्थायित्व छैन, त्यस कारणले यति बेला त्यति उपयुक्त होइन कि भन्ने कुराहरू गर्नुभएको थियो। मैले चाहिँ त्यसमा धेरै आर्गुमेन्टहरू राखेँ, तर त्यसमा खास गरी दुईवटा आर्गुमेन्टहरू राखेँ। एउटा आर्गुमेन्ट चाहिँ के थियो भने खालि एडले मात्रै हुँदैन, हामीलाई चाहिँ ट्रेड र इन्भेस्टमेन्ट पनि चाहिन्छ र यो नेपाल चाहिँ भर्खर कन्फ्लिक्टबाट द्वन्द्वबाट बाहिर निस्केको देश हो, त्यस कारण सबै सहयोग गर्ने, सबै किसिमको सहयोग गर्ने टाइम चाहिँ यही नै हो। अनि दोस्रो कुरो चाहिँ मैले के पनि भनेँ भने नेपालमा यो भनौँ न गुड्सहरू, भनौँ न सामानहरूको आयात निर्यातको कुरा त छँदैछ, तर नेपालले अब डब्लुटिओको कन्टेक्समा चाहिँ सर्भिस सेक्टर पनि धेरै ओपन गरेको छ, जस्तो शिक्षा, स्वास्थ्य, एकाउन्टिङ, अडिटिङको कुरा, लिगल सर्भिसको कुराहरूदेखि लिएर सबै ओपन अप गरेको छ। त्यस कारण अमेरिकाले आफूलाई चाहिँ के भन्ठान्छ भने यो सर्भिस सेक्टरमा हामी सबैभन्दा राम्रो छौँ भनेर भन्ठान्छ। त्यस कारणले यो सर्भिस सेक्टर ओपन अप पनि भएको छ, अमेरिकनलाई पनि अपर्च्युनिटी छ। इलेक्ट्रिसिटी त अब कुरै छैन, इलेक्ट्रिसिटी छैन र त इन्भेस्टमेन्ट चाहियो नि भन्ने कुराहरू गरेको हुनाले त्यो डायलग, एक दुईवटा डायलग पछि यस्तो किसिमले अमेरिकी सरकार चेन्ज भयो, दुईवटा कुरा एकसाथै भयो, ट्रेड एन्ड इन्भेस्टमेन्ट एग्रिमेन्ट पनि गर्ने र यहाँको एकदम हाइएस्ट अफिसियलले मेरै अगाडि मलाई पनि सिसी दिएर उहाँले एउटा इमेल गर्नुभयो। इन्डियामा भएको एम्बेसडर नेपालमा त्यति बेला एम्बेसडर हुनुहुन्न थियो, सार्जेलाई नेपालमा एउटा ट्रेड डेलिगेसन लगिदिनु पऱ्यो अलि ठुलो भनेर भन्नुभयो। त्यस कारणले जुन 2011मा एउटा ट्रेड डेलिगेसन पनि गयो, त्यो चाहिँ 13 वर्षमा अमेरिकन ट्रेड डेलिगेसन गएको फर्स्ट टाइम थियो।
हजुर
त्यस कारणले यो डायलग भएपछि मलाई लाग्छ दुईवटा कुरा इमिडिएटली भयो, trade and investment agreement framework पनि अब हाम्रो उप प्रधानमन्त्री आएर यहाँ गर्नुभयो। त्यस्तै यो ककस बनाउने कुरामा पनि होमवर्क चाहिँ कस्तो भने अब कुन कङ्ग्रेसम्यानहरूसँग नेपालको केही लिङ्केज छ कि भन्ने हिसाबले मैले त्यसमा धेरै होमवर्क गरेँ। उहाँहरूको छोरछोरी पिसकोरमा जानुभएको छ कि, उहाँहरू आफै पिसकोरमा जानुभएको छ कि, अथवा नेपाल भ्रमण गर्नुभएको छ कि, मैले नेपाल स्थित अमेरिकन एम्बेसीलाई पनि इमेल गरेँ र नेपालमा गएका कङ्ग्रेसम्यानहरू को को हुनुहुन्छ मलाई लिस्ट दिनुहोस् भनेर भने।
हजुर
त्यसरी यो होमवर्क गरियो र अनि मैले उहाँहरूलाई बिस्तारै बिस्तारै भेट्दै गएँ। अब सदस्य हुन चाहिँ धेरै एग्री पनि गर्नुभयो, तर कोअर्डिनेटर हुनलाई दुईवटा कोअर्डिनेटर चाहिन्थ्यो। अब म यहाँ आउँदाखेरि फेरि के थियो भने डेमोक्रेट्सको मेजोरिटी थियो हाउसमा, तर यो कुरा हुँदा हुँदै इलेक्सन हुँदाखेरि चाहिँ रिपब्लिकनको मेजोरिटी भयो। अनि त्यो कारणले गर्दाखेरि मैले डेमोक्रेट्स फेला परिसकेको थिएँ, तर अब रिपब्लिकन फेला पार्नुपर्ने आवश्यकता भयो। त्यसरी यो होमवर्क गरेर म धेरैलाई भेट्न गएँ र म धेरै यहाँको रिसेप्सनहरूमा पनि जाँदाखेरि मैले यही ककसको बारेमा धेरैसँग कुरा गर्थेँ। मलाई चाहिँ कतिजना सिनेटर र कङ्ग्रेसम्यानको वाइफ्सहरू, श्रीमतीहरूसँग पनि मैले कुराकानी गरेको थिएँ, किनभने उहाँहरूसँग भेट्दा पनि अब तिम्रो श्रीमानलाई म भेट्न आउँछु, एकचोटि कोअर्डिनेटर बनाउनु पऱ्यो, हाम्रो ककस बनाउने कुरा छ भनेर यस्तो कुराहरू धेरै गरेँ र अन्त्यमा सफल भयो र उहाँहरू दुईजनाले सही गरेर एकजना कोलोराडोको जारेड पलिस भन्ने, एकजना चाहिँ फ्लोरिडाको एन्डर क्रान्सा भन्ने, उहाँहरू दुईजनाले सही गरेर हामी ककस बनाउने भनेर मेम्बरहरू समेत सबै तयार गरेर अनि त्यो पनि अहिले रजिस्ट्रेसन भएको छ, हाउसमा रजिस्ट्रेसन भएको छ। र त्यसको चाहिँ 4-5वटा मिटिङ त गऱ्यौँ, तर प्रत्येक वर्ष हामीले परराष्ट्र मन्त्री न्युयोर्कमा आउँदाखेरि एउटा मिटिङ गर्ने भनेर यहाँ कुरा चाहिँ उठाएर हुन्छौँ र लन्चको लागि एकदमै 2 महिना अगाडि नै मैले तयार चाहिँ गरेको हुन्छु, तर संयोगवश भन्नु पऱ्यो, दुर्भाग्यवश उहाँहरू आउनु पाउनु भएन। जस्तो लास्ट परराष्ट्र मन्त्री पनि आउनलाई ठिक्क भएर टिकट किनिसक्नु भएको थियो, लास्ट मिनटमा क्यान्सल गर्नु पऱ्यो। तर केही कार्यक्रमहरू हामीले त्यसमा पनि गरेका छौँ। त्यस्तै पिसकोरको कार्यक्रम गर्नुमा चाहिँ नेपालकोमा जहिले पनि राजनैतिक कोलिसन हुने, अब यसलाई चाहिँ कहिले गर्ने कहिले गर्ने भन्ने अवस्था नआउने। अनि यसमा चाहिँ मेरो साथीहरू, ब्युरोक्राट साथीहरूले धेरै मद्दत गर्नुभयो। उहाँहरूले चाहिँ प्रस्तावहरू लिएर जानुभयो, लिएर गएपछि नो भन्नलाई अलिकति गाह्रो भयो, अनि त्यो भएर अलिकति सजिलो भयो। त्यस्तै एड बढाउने कुरामा पनि अब यहाँ सिनेटमा गएर त्यहाँ सिनेटर भन्दा पनि एप्रोप्रिएसन कमिटी भन्ने हुन्छ, जसले प्रेसिडेन्टले दिएको बजेटमा पनि काटेर बढाउनु पनि सक्छ, घटाउनु पनि सक्छ उनीहरूले, सिनेटरहरूले, खास गरी त्यो एप्रोप्रिएसन कमिटीले। अनि त्यो एप्रोप्रिएसन कमिटीको मैले चाहिँ सिनेटर मात्रै होइन, त्यहाँ काम गर्ने कर्मचारीहरूलाई पनि भेटेर हाम्रो यो यो आवश्यकता छ भनेर इन राइटिङ हाम्रो नेपालको निड के के हो, प्रायोरिटी के के हो भनेर मैले लेखेर अर्थ मन्त्रालयमा पठाएर अर्थ मन्त्रालयले तुरन्त जवाफ दियो। अर्थ मन्त्रालयले पनि अब सरहरूले यस्तो योजना आयोगमा बसेर प्रायोरिटीहरू बनाइराख्नु भयो, यो एकदमै राम्रो छ भन्नुभयो। त्यो मैले पेस गरेँ। प्रेसिडेन्टले दिएको बजेटमा पनि काटेर थप अलिकति रकमहरू राखियो। अब 2009मा 46 मिलियन थियो युएसएआइडीको एसिस्टेन्स। अमेरिकामा यत्रो समस्या हुँदाहुँदै पनि 2012मा चाहिँ त्यो 94 मिलियन भयो, झन्डै डबल भयो। अब यो 2013 र 14मा चाहिँ अलिकति समस्या छ, किनभने सबै ठाउँमा एक्रस the board चाहिँ बजेट काटिएको छ। त्यस कारणले गर्दाखेरि अरू प्रयास गर्नुपर्छ। त्यो कन्टेक्समा एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने पनि छ, त्यसको कार्यक्रम पनि अहिले नेपालमा सुरु भएको छ। अहिले मलाई खुसी के लागेको छ भने आजभन्दा 3 दिन मात्रै अगाडि फोन आएको थियो। अब यहाँको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनमा चाहिँ सेक्रेटरी अफ स्टेट, ट्रेजरी सेक्रेटरीहरू हुनुहुन्छ, उहाँले चाहिँ नेपालको प्रपोजल जुनसम्ममा पेस गर भनेर भन्नुभएको छ। त्यो जुनसम्ममा नेपालमा अलिकति सुधारका कार्यक्रमहरू भयो, सरकार अलिकति भनौँ न अलिकति रिफर्म ओरिएन्टेड बन्यो भने त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्नेको एसिस्टेन्ट पनि धेरै आउँछ, 200 300 400 मिलियन डलर आउन सक्छ। तर त्यो पनि एउटा ट्र्याकमा चाहिँ बसेको छ, तर त्यसको ग्यारेन्टी अहिले चाहिँ गर्न सकिँदैन, किनभने नेपालमा पनि केही काम गर्नुपर्ने आवश्यकता हुन्छ।
हजुर
र यस्तै कुराहरू धेरै चाहिँ भएकोमा मलाई सन्तोष लागेको छ।
हजुर, हामीले असिस्टेन्टको कुरा गर्छौँ, खालि हामी खालि ऋण लिन्छौँ या सहयोग लिन्छौँ।
हो,
ऋण र सहयोगले मात्रै देश बाँच्ने जस्तो भएको छ। जस्तो अब हाम्रा छिमेकी चाइना र इन्डियाबाट चाहिँ यहाँ गर्ने व्यापार प्रवर्धन ठुलो ठुलो मात्रामा छ।
हजुर हजुर हजुर
त्यो मात्रामा हामीले गर्न सकेका छैनौँ, हामी सानो देश छौँ। तर पनि हाम्रो पनि त गार्मेन्टका व्यापार राम्रो थियो यहाँ, हाम्रो कार्पेटकै व्यापार पनि राम्रो थियो र पस्मिनाको व्यापार पनि राम्रो थियो।
हजुर हजुर हजुर
विगत वर्ष यता चाहिँ कार्पेटमा कोटा सिस्टम सुरु, के अरे गार्मेन्टमा कोटा सिस्टम सुरु भएपछि हाम्रो गार्मेन्टले त्यति उल्लेख्य बजार पाउन नसकेको हो कि, र कार्पेट अनि त्यसपछि पस्मिनाको क्षेत्रको व्यापारलाई चाहिँ प्रवर्धन गर्न सकिन्न?
हो हो। अब यस्तो छ, अब यो अरू पस्मिना, कार्पेट, ह्यान्डिक्राफ्ट्सहरू, पेपर प्रडक्ट्सहरू यस्तो चाहिँ अलिकति बढेरै आएछ। अहिले भनौँ न 2010मा चाहिँ हाम्रो ट्रेड डेफिसिट थियो अमेरिकासँग, 2011देखि चाहिँ हामी सरप्लसमा छौँ। तर त्यो सरप्लसमा हुँदैमा सन्तोष मान्नुपर्ने कुरा चाहिँ छैन, किनभने अब कार्पेट, गार्मेन्ट, पेपर प्रडक्ट्स, ह्यान्डिक्राफ्ट्समा चाहिँ अमेरिका नम्बर 1 डेस्टिनेसन हो अझै पनि, पस्मिनामा नम्बर 2 हो। तर गार्मेन्टमा चाहिँ त यो 2005देखि यो मल्टिफाइबर एग्रिमेन्टको यो सम्झौता सकिएपछि यहाँ एकदमै घट्यो, 80-90% घट्यो। तर अहिले 2 वर्षदेखि अलिअलि बढ्न चाहिँ थालेको छ। तर हाम्रो चाहिँ यसमा भनाइ अझै पनि छ, त्यो भनेको के हो भने हामीलाई ड्युटी फ्री कोटा फ्री दिनुपर्छ यहाँ भन्ने हो। अब त्यो ड्युटी फ्री कोटा फ्री दिनमा चाहिँ यहाँ दुई तिनवटा कुराहरू उनीहरूले रेज गरिरहेछ। एउटा कुरा के हो भने हामी लिस्ट डेभलप कन्ट्री हो, लिस्ट डेभलप कन्ट्रीको नाताले ड्युटी फ्री कोटा फ्री दिँदाखेरि अरू कन्ट्रीहरू जस्तो कम्बोडिया, बङ्गलादेश जसले प्रशस्त यहाँ एक्सपोर्ट गर्छ, गार्मेन्ट एक्सपोर्ट गर्छ, उनीहरूलाई दिनुपर्ने पर्ने आवश्यकता हुनसक्छ। त्यस कारणले त्यो उनीहरू चाहिँ यहाँको टेक्सटाइलको मान्छेहरू, गार्मेन्टको मान्छेहरू कोही पनि पोजिटिभ छैन, किनभने कम्बोडिया र बङ्गलादेशले धेरै एक्सपोर्ट बढाएको छ। अब हामीले चाहिँ हाम्रो आर्गुमेन्ट चाहिँ के छ भने हामी ल्यान्डलक्ड लिस्ट डेभलप कन्ट्री हो, त्यस कारणले हामीलाई चाहिँ त्यो प्रायोरिटीमा राखेर दिन सकिन्छ भन्ने हिसाबले हेर्दाखेरि त्यसमा चाहिँ दुई तिनवटा कन्ट्री मात्रै पर्छ यो एसियाबाट। अब जस्तो हामी परौँला, मङ्गोलिया पर्ला अथवा त्यो चाहिँ लाओस पर्ला, लाओसले चाहिँ यसपालि मात्रै प्रिफरेन्सियल ट्रेड पाएको छ, त्यसमा चाहिँ हामीले कोसिस चाहिँ गरिरहेछौँ। तर यो चाहिँ कस्तो भने कङ्ग्रेसले यस्तो ऐन पास गरिदिएछ, अमेरिकी सरकारले चाहिँ त्यो गर्न सक्दैन, एक्जिक्युटिभ डिसिजनले त्यो हुन सक्दैन, त्यो चाहिँ कङ्ग्रेसबाटै पास हुनुपर्छ। त्यो भनेको अर्थ के हो भने यो धेरै गाह्रो छ। अनि तेस्रो कुरा चाहिँ के छ भने अमेरिकनले नेपालमा तिमीहरूले चाहिँ गार्मेन्ट पनि बाहिरबाट ल्याउने हो फ्याब्रिक, तिमीहरूको कम्पेरिटिभ एडभान्टेज त्यति छैन, बरु हामीले 4800वटा आइटम यो जनरलाइज सिस्टम अफ प्रिफरेन्स भन्छ, ड्युटी फ्री कोटा फ्री छ, त्यसमा चाहिँ कोसिस गर्यो भने त्यसमा धेरै चिज नेपालबाट ल्याउन सकिन्छ भन्ने कुरा त्यतातिर पनि उनीहरूले सहयोग गर्न चाहिँ खोजिरहेको।
त्यसमा नेपालमा उत्पादन हुने चिजहरू पर्छन्?
देशभित्र उत्पादन हुने उनीहरूले के भन्छ भने इन्डिजिनियस प्रडक्टहरू सबै पर्छ, भनौँ न, त्यही भएर यो पेपर प्रडक्ट्स, ह्यान्डिक्राफ्ट्सहरू यस्तो आइरहेको पनि हो। यसलाई धेरै बढाउन सकिन्छ। नेपालभित्र उत्पादन हुने, हामीले बाहिरबाट र मेटेरियल्स ल्याएर गर्ने कुराहरू अलिक कम, नेपालैभित्र उत्पादन हुने चाहिँ धेरै जति पर्छ, त्यसमा पर्छ।
डाक्टर शङ्कर प्रसाद शर्मा अमेरिकाको नेपाललाई हेर्ने नीति फरक नभएको बताउनुहुन्छ। विगतमा जस्तै अहिले पनि अमेरिकाले नेपाललाई प्रजातान्त्रिक देशको रूपमा हेर्न चाहन्छ। अमेरिका स्वयं आफै प्रजातान्त्रिक राष्ट्र हो। त्यो भएको हिसाबले पनि अमेरिकाले नेपालमा प्रजातन्त्र मौलाएको हेर्न चाहन्छ। राजनीति पनि प्रजातान्त्रिक तवरबाट विस्थापित भएको हेर्न चाहन्छ। यसै भएर होला डाक्टर शर्मा भन्नुहुन्छ, यदि नेपालमा राजनीतिले स्थिर बाटो पहिल्यायो भने अमेरिकाको लगानी नेपालमा बढ्न सक्ने प्रशस्त सम्भावनाहरू देखिएको छ यहाँका राजनीतिज्ञहरूसँगको कुराकानीको अवसरमा। अनि डाक्टर साहब, अघि कुरा गर्नुभयो हाइड्रो पावरको, हाइड्रो पावर क्षेत्रमा लगानी बढाउन सकिन्छ भनेर।
हजुर,
अमेरिकी सरकार कति पोजिटिभ छ नेपालको हाइड्रो पावरमा? जब एकताका चाहिँ एमालेको सरकार हुँदाखेरि अरुण तेस्रोको लागि एनरोनको त्यत्रो विवाद भएको थियो र एनरोन ड्रप भएको थियो र पछि त्यही अरुण तेस्रो चाहिँ भारतीय कम्पनीले पायो र भारतले उ गर्न लागिरहेको छ अहिले।
हो, हजुर हजुर।
त्यो हिसाबलाई हेर्दा, त्यो सिचुएसनलाई हेर्दाखेरि हाइड्रो पावरमा कति इन्ट्रेस्टेड छन् अमेरिकनहरू नेपालमा लगानी गर्न?
इन्ट्रेस्ट चाहिँ छ। जस्तो उदाहरणको लागि नै भन्ने हो भने अब 2011मा एउटा सेमिनार पनि गऱ्यौँ हामीले वासिङटन डिसीमा। अब हामीले पनि यसलाई प्रमोसन गरिरहेको कन्टेक्समा सिकागोको न्यू जेनेरेसन पावर भन्ने कम्पनीले अहिले 600 मेगावाटको लागि नेपालमा प्रयास चाहिँ गरिरहेछ। 400 मेगावाट हाइड्रो इलेक्ट्रिसिटी अनि 200 मेगावाट चाहिँ सोलर पावरलाई हो। त्यस्तै यो क्यालिफोर्नियामा ग्रिड भन्ने कम्पनी इस्टाब्लिस भएको छ। त्यसमा चाहिँ हाम्रो नेपाली साथीहरू पनि पुरानो नेपाली इलेक्ट्रिसिटी अथोरिटीमा काम गर्ने मान्छेहरू पनि दुई चारजना हुनुहुन्छ, तर मोस्टली अमेरिकन हो। त्यो ग्रिड भन्ने कम्पनीले पनि 200 मेगावाट जति नेपालमा कोसिस गरिरहेछ। अनि न्युयोर्क बेस भएको एउटा ग्रिन भेन्चर्स भन्ने छ, त्यसले पनि अहिले भनौँ न 200-300 मेगावाटकै कोसिस गरिरहेछ नेपालमा। त्यस कारणले यिनीहरू तिनटै ग्रुपहरू मैले अहिले थाहा पाएको, त्योभन्दा बढी अरू पनि होला। तर हाम्रो समस्या के भइरहेछ नेपालमा भने अब लोकल लेभलमा काम गर्न नदिने अनि पिपिएहरू समयमा नहुने। अब यिनीहरू चाहिँ फेरि एक्सपोर्ट ओरिएन्टेड प्रोजेक्ट हुने हुनाले इन्डियासँग एग्रिमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यो प्रिलिमिनरी काममै नेपालमा धेरै इन्भेस्टरहरू अल्झेको हुनाले धेरै मान्छेहरूलाई अहिले त्यति इन्ट्रेस्ट भइरहेको छैन। तर के भने अब एउटा संविधान हामीले चाँडै ल्यायौँ र यो यिनीहरूलाई चाहिँ हामीले अझ राम्रोसँग फेसिलिटेट गऱ्यौँ। त्यो फेसिलिटेट भनेको कुराहरू के हो भने बेसिकल्ली उनीहरूको रजिस्ट्रेसन छिटो गरिदिने, उनीहरूलाई चाहिँ काम गर्ने कुराहरूमा बाधा व्यवधानहरू नगरिदिने, खास गरी जिल्ला स्तरमा, गाउँ स्तरमा। त्यति मात्रै भयो भने मलाई लाग्छ उनीहरूले इन्डियासँग गर्ने पिपिए इन्डियालेसँग गरिहाल्छ, उनीहरूले नेपालसँग गर्ने पनि नेपालसँग गर्छ। तर समस्या चाहिँ अहिले अलिकति यो लोकल लेभलमा पनि देखिएको छ अनि हाम्रो गभर्मेन्ट लेभलमा पनि देखिएको छ।
डाक्टर साहब, प्रसङ्ग बदलौँ। विगत 10 वर्ष यताको राजनीतिक परिस्थितिलाई हेर्दाखेरि हाम्रो देशको राजनीतिक परिदृश्यलाई चाहिँ अमेरिकन सरकारले अथवा अमेरिकनहरूले कसरी चाहिँ मूल्याङ्कन गरिरहेका छन्?
अब उनीहरूको उद्देश्य चाहिँ के हो भने यो डेमोक्रेसी नेपालमा इस्टाब्लिस होस्, यो स्टेबल होस्, त्यसपछि नेपाल चाहिँ एउटा प्रस्परस कन्ट्री होस्, किनभने अहिले चाइना र इन्डियाको बिचमा नेपाल बसेको छ र नेपालमा धेरै पोटेन्सियलहरू पनि छ भन्ने बेसिकल्ली दुईवटा नै उद्देश्य हो उनीहरूको। त्यसमा उनीहरूले दुइटैमा सहयोग चाहिँ गर्न खोजिरहेछ। मैले अघि भनिहालेँ, अब युएसएआइडीको एसिस्टेन्स, मिलेनियम च्यालेन्ज कर्पोरेसनको assistant, trade and investment framework एग्रिमेन्टहरू, यसमा पनि टेक्निकल एसिस्टेन्टको कम्पोनेन्ट छ। डेमोक्रेसीमा त अब इलेक्सनको प्रोसेसदेखि लिएर इलेक्सनमा सघाउने कुरादेखि लिएर धेरै प्रोग्रामहरू गरिरहेछ गभर्नेन्सको कार्यक्रमहरूमा। अब उहाँहरूको चाहिँ एउटै उद्देश्य के छ भने एउटा अब कोलिसन गभर्मेन्ट नेपालमा भए पनि एउटा स्टेबल गभर्मेन्ट होस्, स्टेबिलिटी आओस् र इकोनोमिक डेभलपमेन्टप्रति अलि बढी जोड दियोस् भन्ने कुराहरू नै हो जस्तो लाग्छ मलाई। यति बेर त्यति समस्याहरू भए जस्तो मलाई लाग्दैन।
अहिलेको इलेक्सन रिजल्टलाई चाहिँ कसरी, यसको बारेमा के कसैसँग के कुरा गर्न भ्याउनु भएको छ?
यो यस्तो हो, अब यहाँ चाहिँ अब जिमी कार्टर नै गएर त्यसमा पनि इन्डिरेक्टली अमेरिकी सरकारको कसरी संलग्नता छ भने युएसएआइडीको प्रोजेक्ट हो, इलेक्सन कमिसनको प्रोजेक्टहरू, यो धेरै प्रोजेक्टहरू चाहिँ कार्टर फाउन्डेसनले गरि पनि रहेछ। त्यो कन्टेक्समा हेर्दाखेरि अब उहाँले चाहिँ यो फ्री फेयर इलेक्सन भएको छ भनेर स्टेटमेन्ट पनि दिनुभयो र यो इलेक्सन जसरी भए पनि सम्पन्न गराउनुपर्छ, फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ भन्ने थियो।
त्यो सम्पन्न भएकोमा उहाँहरू एकदमै खुसी हुनुहुन्छ र मलाई लाग्छ रिजल्ट भने त अब जनताको म्यान्डेट हो, जनताले जसलाई छानेर ल्याए त्यो मान्नु बाहेक अर्को उपाय केही छैन। मलाई लाग्छ एकदमै राम्रो प्रतिक्रिया आएको पनि छ र उहाँहरूले के भन्नुभएको छ भने डेमोक्रेसी इस्टाब्लिसमेन्ट गर्न र नेपाललाई चाहिँ अलिकति अगाडि बढाउनलाई हामीले गर्नुपर्ने प्रत्येक सहयोग गर्न हामी तयार छौँ भनेर इलेक्सन पछाडि स्टेटमेन्ट पनि दिनुभएको छ।
देश जटिल परिस्थितिमा गुज्रिरहेको अवस्थामा राजदूत नियुक्त भएर आउँदाखेरि तपाईलाई काम गर्न कति सजिलो र अप्ठ्यारो भयो भन्ने हाम्रो प्रश्नको जवाफमा राजदूतको मूल्याङ्कन अलि रमाइलो थियो। परराष्ट्र सेवामा काम गरेर पनि परराष्ट्र मन्त्रीलाई शुभकामना आदान प्रदान गर्न नपाउने परिस्थिति त छँदै थियो, तर त्यसमाथि पनि परराष्ट्र सेवाको चेन अफ कमान्ड नै परराष्ट्र मन्त्री फेरिरहने भएकाले अलमल्लमा पर्ने गरेको परिदृश्यलाई पनि झन रमाइलो मानेर उहाँले लिनुभयो। यो कूटनैतिक जवाफ थियो उहाँको कि परराष्ट्र सेवा पहिलाभन्दा निकै फितलो हुँदै गइरहेको छ। अनि डाक्टर साहबको पर्सनल अनुभवमा विगत 10 वर्ष यता भनौँ न, करिब करिब 10 वर्ष भनौँ, 10 वर्ष यता चाहिँ नेपालको राजनीतिक अस्थिर वातावरण, अस्थिर पनि अति नै अस्थिर वातावरणको परिस्थितिमा कूटनीतिक क्षेत्रमा काम गर्न चाहिँ कति सजिलो र कति गाह्रो भयो?
हजुर हजुर।
किनभने अब 3-6 महिना एक वर्षमा परराष्ट्र मन्त्री चेन्ज हुने, 6 महिना एक वर्ष 2 वर्षमा प्रधानमन्त्री चेन्ज हुने।
धेरै गाह्रो। अब एकजना परराष्ट्र मन्त्रीलाई त मैले बधाई दिन्छु भन्दा भन्दा भन्दै उहाँ त 2 हप्तामै चेन्ज हुनुभयो होइन। तर बधाई फोनमा बधाई पनि दिन पाइनँ, मैले इन राइटिङ त दिएर पठाएको थिएँ। त्यो बेलामा धेरै गाह्रो किन छ भने हामी कहाँ दुई तिनवटा किसिमले गाह्रो छ। एउटा कुरा त के भने हामी कहाँ विभिन्न आइडियोलोजिकल कन्फ्लिक्टबाट भर्खर आएको देश, विभिन्न आइडियोलोजिकल ग्रुप भएको मान्छेहरू परराष्ट्र मन्त्री हुने, प्रधानमन्त्री हुने कारणले केही डिफ्रेन्सेसहरू त्यहाँ हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो हुन्छ। दोस्रो चाहिँ भएको परराष्ट्र मन्त्रीहरूसँग पनि पर्मानेन्टली राम्रोसँग काम गर्न सकिँदैन। तेस्रो कुरो के भने अब परराष्ट्र मन्त्रालयबाट पनि यही कारणहरूले हुनसक्छ हामीले समयमा समयमा पाउनुपर्ने ब्रिफिङहरू पनि पाउँदैनौँ। अनि नेपालको पोलिटिक्स, ब्युरोक्रेसी र नेपालमा पनि त्यो भनौँ न एम्बेसीको प्रेजेन्स छ, अमेरिकन एम्बेसडर त्यहीँ हो, ठुलो एम्बेसी छ। ती कारणहरूले होला मलाई के लाग्छ भने त्यहाँ काम गराउनलाई अलिकति नेटवर्क भइसकेको, चिनाजानी भइसकेको मान्छे भयो भने अलिकति सजिलो हुने हो। मलाई चाहिँ त्यति गाह्रो किन भएन भने म करिब करिब 10 वर्ष गभर्मेन्टमा बसेको हुनाले मैले धेरै कुराहरू के गर्थेँ भने अब गृह मन्त्रालयमा पर्ने कुरा, कमर्समा पर्ने, इन्डस्ट्रीमा पर्ने, लेबरमा पर्ने कुराहरू मैले सिधै उहाँहरूको सचिवहरूलाई लेख्ने, त्यहाँ कन्ट्याक्ट गर्ने र परराष्ट्र मन्त्रालयमा जानकारी दिने, परराष्ट्र मन्त्रालय मार्फत पनि त्यो कुरामा घचघच्याउने कुरा गरे हुनाले मलाई अलिकति सजिलो चाहिँ मलाई फिल भयो। तर मलाई के लाग्छ भने सबैजनाले सबै सचिवहरू चिन्ने अथवा चाहिँ ब्युरोक्रेसीको मान्छे चिन्नेहरू हुन सक्दैन। त्यस कारणले त्यो किसिमको समस्या चाहिँ एकदमै ठुलो मैले देखेको छु। तर मैले काम गर्दा चाहिँ त्यति अनकम्फर्टेबल मैले फिल चाहिँ गरिनँ।
अब अमेरिका बसाइको कुरा गरौँ। अमेरिका बसाइ हुँदाखेरि डाक्टर साहब आउँदाखेरि यहाँ झन्डै झन्डै नेपालका 52-53वटा संस्था थिए यहाँ।
हजुर हजुर,
अब अहिले त्यो संस्था बढेर झन्डै झन्डै 62-63वटा पुगेको छ भने सुनेको सुन्नमा आएको छ।
हो।
यो 62-63वटा संस्थामा आबद्ध नेपालीहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ कति अप्ठ्यारो र कति सजिलो महसुस गर्नुभएको छ?
अलिकति अप्ठ्यारो छ। त्यो अप्ठ्यारो किनभने मैले फिल गरेको अब अलमोस्ट प्रत्येक विकेन्ड्स जस्तो चाहिँ केही न केही नेपालीहरूको कार्यक्रम भइरहेको हुन्छ। अब नेपालीहरूले एक्सपेक्ट पनि गरिरहेको हुन्छ, किनभने अब यहाँ चाहिँ जिल्लामा सिडिओ भनेको जस्तो अब यहाँ चाहिँ अब एउटा एम्बेसडर अथवा एम्बेसी चाहिँ केन्द्रबिन्दु हुँदो रहेछ। त्यस कारण धेरैले एक्सपेक्ट पनि गरिरहेको हुन्छ। मैले पनि एउटा राम्रो पार्ट चाहिँ के पाएको छु भने विकडेजमा यहाँ अमेरिकन सरकारहरू, कङ्ग्रेस यताउता सबै विकडेजमा काम हुन्छ, विकेन्डमा सरकारी काम अमेरिकातिर काम के पनि हुँदैन। विकेन्डमा चाहिँ नेपालीहरूको काम बढी हुन्छ, विकडेजमा खासै हुँदैन। त्यस कारण त्यो कम्प्लिमेन्टारिटी चाहिँ पाएँ। तर समस्या चाहिँ के हो भने झन्डै झन्डै सातै दिन काम गर्नुपर्ने हुँदा कहिलेकाहीँ अलिकति अलिक स्ट्रेस पनि हुन्छ जस्तो मलाई लाग्यो। तर एउटै दुईवटा तिनवटा अर्गनाइजेसनहरू राम्रो किसिमले भएर कल्चरल प्रोग्रामहरू, नेपालको केही कुरा देखाउने कुराहरू, अमेरिकनलाई भन्ने कुराहरू भयो भने राम्रो हुन्थ्यो। अब एउटा समस्या चाहिँ के हो भने अमेरिकनसँगको इन्टरेक्सन चाहिँ यी धेरै अर्गनाइजेसनहरूमा एकदमै कम छ। आफ्नो आफ्नो नेपाली ग्रुपहरूको अर्गनाइजेसन र तिनीहरूको पार्टिसिपेसन चाहिँ छ। त्यो पार्टिसिपेसनलाई अलिकति बढाउने, अमेरिकनहरूलाई यसमा इन्भल्भ गराउने, त्यो नम्बर चाहिँ घटाउने, किनभने अब अहिले 62-63वटा भए पनि धेरै जतिले त वर्षमा एउटा कार्यक्रम पनि गर्नुभएको जस्तो मलाई लाग्दैन। 5-7वटा 10वटा चाहिँ अर्गनाइजेसनले मात्रै अलि एक्टिभ हुनुहुन्छ र त्यसलाई पनि उस्तै उद्देश्य भएका अर्गनाइजेसनलाई चाहिँ मर्ज गऱ्यो भने हामीलाई पनि राम्रो, उहाँहरूले पनि ठुलो कार्यक्रम गर्न सक्नुहुन्छ, अमेरिकनको पार्टिसिपेसन पनि बढाउन सकिन्छ कि जस्तो मलाई लाग्छ।
अनि डाक्टर साहब, कति छन् अमेरिकामा नेपालीहरू? नेपालीको कुरा गर्दाखेरि अब नेपालीहरू कति छन्, केही तथ्याङ्क छ राजदूतवासमा?
अब हामीले यसमा चाहिँ रजिस्ट्रेसनको लागि वेबसाइटमा त राखेका छौँ, तर रजिस्ट्रेसन चाहिँ गर्नुहुन्न धेरै नेपालीहरूले। अब त्यसको विभिन्न कारण होला। रजिस्ट्रेसन गरेपछि मेरो इन्फर्मेसन थाहा हुन्छ, थाहा भएपछि यसले मलाई अब ट्याक्समा के गर्ला अथवा चाहिँ मेरो स्ट्याटसमा के गर्ला भन्ने हुनसक्छ। अब त्यो मलाई पनि थाहा छैन। तर अब सेन्ससबाट निकाले अनुसार चाहिँ हाम्रो 59,000 हो, 59,000। अब तर त्यो चाहिँ के भने उनीहरू सिटिजन भएको र ग्रिन कार्ड भएकोहरू मात्रै त्यहाँ इन्क्लुड भएको हुन्छ। अनि हामीले एउटा अर्को इस्टिमेट के गऱ्यौँ भने यो ककस बनाउने कन्टेक्समा नेपालको मेजर सिटिजहरूमा नेपालीहरू, के अरे अमेरिकाको मेजर सिटीहरूमा नेपालीहरू कति हुनुहोला भनेर एउटा हामीले रफ इस्टिमेट गऱ्यौँ। त्यो रफ इस्टिमेटको आधारमा मलाई चाहिँ के लाग्छ भने 2 लाख जति हुनुहुन्छ कि जस्तो मेरो अन्दाज र हाम्रो एम्बेसीको अन्दाज हो।
हजुर,
तर अब हामीले ठ्याक्कै तोकेर यति नै हुनुहोला भन्न चाहिँ हामीलाई स्ट्याटिस्टिकल्ली भन्न चाहिँ अलिकति गाह्रो छ।
कहिलेसम्म आउन सक्छ यस्तो?
अब यो 2015सम्म हामीले सबै पासपोर्टलाई एमआरपीमा कन्भर्ट गर्नुपर्छ। यो एमआरपीमा कन्भर्ट गर्दाखेरि नेपाली पासपोर्ट होल्डरहरूको तथ्याङ्क हामीसँग हुने अनि अमेरिकन पासपोर्ट होल्डर जो नेपालबाट कन्भर्ट, नेपाली नागरिकबाट कन्भर्ट भए त्यो अमेरिकी सरकारले स्ट्याटिस्टिक्स चाहिँ पब्लिस गर्ने हुनाले त्यो दुईवटा जोड्दाखेरि चाहिँ मलाई लाग्छ 2015मा हामीले ठ्याक्कै यति नम्बर छ भन्न चाहिँ सक्छौँ।
हजुर,
त्यही बिचमा पनि केही मान्छेहरूको भनौँ न नेपालबाटै एमआरपी लिएर आउनुभयो, इलिगल आउनुभएको छ भने त काउन्ट नआउन सक्छ, तर एकदमै त्यति बेला चाहिँ बढी एकुरेट नम्बर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ।
अब अन्त्यमा डाक्टर साहब, अमेरिका बसाइको क्रममा यो 4 वर्षको क्रममा यहाँको सबभन्दा सुखद क्षण, सुखद घटना भनौँ न कुन थियो र अलि आफूलाई खल्लो लागेको घटना कुन, त्यस्तो कुनै घटना छ?
मैले सुखद लागेको त मैले भने कि सुरुमै मैले नेपाली साथीहरूसँग पनि मिलेर एजेन्डाहरू बनाएको थिएँ। अनि जुन दिन भनौँ न अमेरिकी अफिसियलहरूसँग मैले चाहिँ यो ट्रेड एन्ड इन्भेस्टमेन्ट एग्रिमेन्ट हुन्छ भन्ने ल गरौँ भन्ने कुराहरू पाएँ, मलाई एकदमै खुसी लाग्यो। किनभने मैले के पनि गर्नु नसके पनि यो एउटा त सकेँ भने जस्तो लाग्यो। अनि त्यो कुरा मैले तुरुन्तै नेपालमा पनि भनेँ र त्यो एग्रिमेन्ट भयो। दोस्रो कुरो मैले यो ककसलाई धेरै गाह्रो ठानेको थिएँ, किनभने यो ट्रेड एग्रिमेन्ट त कमसेकम गभर्मेन्ट अफिसियलसित गएर भयो, अब यो ककस चाहिँ धेरै गाह्रो छ भनेर भनेको थिएँ। त्यो पनि त्यो भएको दिन मलाई अझ बढी खुसी लाग्यो, किनभने त्यो सबैभन्दा गाह्रो काम थियो। अनि मलाई अरू पनि के लागेको थियो भने मलाई थाहा थिएन। अब अरू कन्ट्रीको कुरा गर्ने हो भने त तपाईँ परराष्ट्र मन्त्रीलाई भेट्नुहोस् अथवा प्रधानमन्त्रीलाई भेट्ने अथवा कहाँ भेटेर एड बढाउनु परे पनि ती डेभलपमेन्ट मिनिस्टरले गर्ने कुराहरू हो। यहाँ अमेरिकामा चाहिँ त्यसरी चल्दैन। किन चल्दैन भने यहाँको थिङ्क ट्याङ्क्सहरूले पनि कति पोलिसीहरू इनपुट दिन्छ, स्टेट डिपार्टमेन्ट गभर्मेन्ट पनि भयो अनि कङ्ग्रेसहरू भयो, यिनीहरू छुट्टा छुट्टै, अनि एनजिओहरू पनि छ। जस्तो ह्युमन राइट्सको कुराहरूमा एनजिओको इनपुट्सहरू अमेरिकनहरूले धेरै लिन्छ। यो सबै कम्बाइन गरेर मात्रै पोलिसी बन्ने हुनाले कति कुराहरू एकदमै गाह्रो हुन्छ र यी दुईवटा कुराहरू हुँदाखेरि मलाई एकदमै खुसी लाग्यो। त्यसमाथि पनि एड पनि बढायो। अब यो त कम्प्युटरमै राखेको छ उनीहरूले, के भने अमेरिकामा कसैले एड बढायो भने कसले त्यो काट्यो, प्रेसिडेन्टको बजेट कसले थपिदियो, त्यो कुरा कम्प्युटरमै राख्नुपर्छ, एकदमै ट्रान्सपेरेन्ट हुनुपर्छ। मैले आएर कम्प्युटरमा हेरेँ, त्यो पनि खुसी लाग्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसन जाँदा अर्को थप एउटा काम, यो कामहरू भएको बेलामा चाहिँ मलाई एकदमै अत्यन्त खुसी लाग्यो। र मैले यहाँ पुरानो प्रेसिडेन्टको क्यान्डिडेट बब डोललाई भेट्दाखेरि उहाँले ब्रिफिङ पहिल्यै लिइसक्नु भएको रहेछ। उहाँले के भन्नुभयो भने ल तिमीले चाहिँ 2 वर्षमा यति धेरै काम गरेछौ कि सायद यो लास्ट 30-35 वर्षमा यति काम भएको थिएन होला, कङ्ग्रेचुलेसन्स। मैले आज भर्खर व्हाइट हाउसमा फोन गरेर चाहिँ ब्रिफिङ ल्याएको थिएँ भनेर उहाँले भन्नुभयो। त्यति बेला मलाई एकदमै खुसी लाग्यो।
यहाँको नेपालीहरूले पनि भन्छन् डाक्टर साहब चाहिँ अहिलेसम्मकै सबैभन्दा सफल एम्बेसडर भनेर, यसलाई कतिसम्म मान्नुहुन्छ?
अब त्यो सफल असफल भन्दा पनि मलाई चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ, फेरि यो मैले एम्बेसडरको लागि कसैलाई भनेको पनि थिएन, एप्लाई पनि गरेको थिएन, हुन्छु भन्ने एक्सपेक्ट पनि थिएन वास्तवमा।
र अल अफ ए सडन चाहिँ मलाई चाहिँ भनौँ न एउटा नेपाल सरकारले एउटा क्वालिफाइड ठानेर यसले केही गर्ला भन्ने ठानेर चाहिँ एम्बेसडरको लागि डाकेर, अझ मलाई उहाँहरूले के भन्नुभएको थियो पहिलो दिन भेट हुँदा पनि, हामीले एनाउन्स नगरेको त फेरि तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न जानलाई भनेर भन्नुहुन्थ्यो। मलाई लाग्छ त्यो खुसी लागेको थियो। अनि मलाई के पनि लाग्यो भने यत्रो विश्वास गरेर पठाएपछि त केही न केही गर्नु पर्यो भन्ने त्यो विश्वास, त्यो एउटा मलाई एकदमै भित्र लागेको थियो, त्यो केही गर्न पाइयो, त्यसमा खुसी लाग्यो।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर शङ्कर शर्मासँगको कुराकानी आजलाई यति नै। उहाँले आफूले प्रतिबद्धता पुरा गर्नुभएका 4-5वटा कार्यहरू पुरा गर्नुभएको छ, तर उहाँले प्रयास गर्नुभएको कार्यहरूले नेपाललाई तब मात्रै फाइदा पुग्छ जब अब आउने नयाँ राजदूतले त्यसलाई निरन्तरता दिनुहुन्छ। यदि नेपालमा लगानी प्रवर्धन गर्न सकियो भने, नेपालका वस्तुहरूलाई यहाँ ल्याउन सकियो भने, ककसको माध्यमबाट नेपालमा अझ धेरै सहयोगका हातहरू बढाउन सकियो भने र पिस कोरको माध्यमबाट पनि अमेरिका र नेपाल बीचको मैत्री सद्भावलाई अझ बढाउन सकियो भने निश्चय पनि नेपाल र अमेरिका बीचको सम्बन्धमा अझ सुनौलो इँटा थपिनेछ र नेपालको विकासमा अमेरिकी सहयोग बढ्नेछ भन्ने हामीले आशा गरेका छौँ। हस्त, अहिलेलाई आज्ञा चाहन्छु। नमस्कार।